एकदमै रमाइलो थियो, एकदमै थ्रिलिङ थियो, एकदमै एक्साइटिङ मुभी थियो। एकदमै लाग्यो तिन चारचोटि आँखा यस्तो। यसमा चाहिँ एक्टर सबैले राम्रो गरे, छुट्याउनै सकिएन कि सबैजनाको एकदमै राम्रो थियो। त्यो टिम राम्रो भएर मुभी नै एकदमै राम्रो थियो। कुनै एकजना सुनिल दाई सम्झ्यो भने मेनुका दी सम्झ्यो, एकदमै डर लागेको त्यो माथिबाट आउँछ नि लेडी, त्यति बेला चाहिँ एकदम डर लाग्यो।
कति दर्शकलाई भन्न चाहन्छु, आइदिनुहोस्, शेरबहादुर हेर्नुहोस्, एकदमै राम्रो।
के चाहिँ एकदम डर लागेको, कुन पार्टले चाहिँ एकदम डराउनु?
होइन, सुनिल सरको शेरबहादुरको क्यारेक्टर, शेरबहादुरले देख्ने बित्तिकै उहाँको क्यारेक्टर, उहाँको फेस।
धन्यवाद। सुनिल नेपालीमा यस्तो किसिमको फिल्मै बनाएको थिएन, नयाँ नयाँ
अमिताभ किसिमको क्यारेक्टर एकदमै रमाइलो छ।
मैले एउटा सोधेँ, कोही फरक स्वादको फिल्म बनिरहेको छ होइन, तपाईँले काम गरेको अथवा अहिले पछिल्लो समय आइरहेको फिल्महरू दर्शकताले मसला कतिको छ?
होइन, यस्तो छ, अब त्यो जनराको मान्छेले त बुझ्नु हो, आम मान्छेलाई चाहिँ मनपर्छ र जुन एउटा त्यो सस्पेन्स, डर लाग्ने एउटा त्यो जर्ना छ, मन पराउनु एकदमै सस्पेन्सको लागि चाहिँ मेन कुरा। अब के हुन्छ प्रत्येक सिनमा, अब के हुन्छ, अब के हुन्छ, के हुन्छ, हुन्छ नि, एउटा मनमा चाहिँ कौतूहलता आउने मान्छेलाई चाहिँ फरक छ।
एकदमै राम्रो लाग्यो। विशेष गरिकन कलाकारहरूले जस्तो शेरबहादुरको क्यारेक्टर होइन, हरेक कलाकारको आफ्नो भूमिकालाई यति सशक्त ढङ्गबाट गरेको छ कि एउटा दर्शकको हिसाबले हेर्दा आँखा झिमिक्क पनि गर्छ।
तपाईँले देखेको अथवा सँगै काम गरेको सुनिल थापा शेरबहादुर बनेपछि फरक के पाउनुभयो?
नितान्त फरक, जस्तो एउटा नयाँ किसिमको धार आउनु पुराना कलाकारहरूले चाहिँ त्यसलाई फलो गर्न नसकेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ, तर कस्तो शेरबहादुर हेरेर त्यो डाइरेक्टरले कलाकारलाई काम गराउँछ, त्यसमा निर्भर हुन्छ भन्ने कुरा यो शेरबहादुरमा प्रश्न हुन्छ।
होल्ड छ मुभी, एकदमै मजा आयो हेर्नलाई। अनि त्यसपछि चारजना क्यारेक्टरलाई यसरी एउटा एउटा इस्युमा यसरी घुमाउन सक्नु पनि डाइरेक्टरको एकदम खुबी देखेँ, राम्रो लाग्यो।
डाइरेक्टरको नजरबाट गफ गर्नु।
मलाई मन पर्यो। होल्डिङ छ, कथा चरित्रलाई बगाउनु भएको छ, कथालाई बगाउनु भएको छ, मलाई त मन पर्यो। कमेडी त कुरै नगरौँ, रविन्द्रजीले त खाइदिएछ, मजा आउँछ। र नेपाली दर्शकहरूले अहिले छुट्टै किसिमको टेस्टको चलचित्र पाउनुहुन्छ यो। मलाई एक दुई ठाउँमा त त्यस्तो पनि भयो है। सुनिल दाईको एकदमै माइन्ड ब्लोइङ, सुनिल दाई एकदम राम्रो गर्नुभएको छ। सेन्ट्रल क्यारेक्टर शेरबहादुर भनेपछि सुनिल दाईले अभियसली राम्रो गर्नुहुन्छ र त्यसलाई यो कुरा मन पर्यो भने जस्तै दिपाश्रीलाई सुनिल थापा मन पर्यो।
तपाईँले फिल्मको तारिफ गरिहाल्नुभयो, मान्छेहरू कलाकार भएपछि तारिफ गर्नुपर्छ भन्छन्, शुद्ध दिलबाट भन्नुहोस् त, कति पछाडि राम्रो नेपाली फिल्म?
कति पछाडि होइन, फिल्महरू राम्रो बनिरहेछ, नेपाली चलचित्रको बजार राम्रो भइरहेछ, त्यस कारणले सबै फराकिलो भइरहेछ, चलचित्रहरू सबै राम्रो भित्रिरहेछ। एउटा मात्रै चलचित्र चलेर के अरे इन्डस्ट्री धान्न गाह्रो हुन्छ, त्यस कारणले गर्दा वर्षमा 10-15वटा चलचित्र चाहिँ राम्रो बन्नुपर्छ।
त्योभित्र शेरबहादुर बनिन्छ?
मेरो विचारमा मलाई मन पर्यो होइन, दर्शकको हातमा सुम्पिएपछि हामीलाई पनि थाहा हुँदैन। जस्तो 17 गते चैत्र 8 बजीसम्म हाम्रो हातमा हो क्या, चैत्र 9 गतेपछि दर्शकको जिम्मा हो, त्यस कारणले गर्दा थाहै हुँदैन दर्शकलाई कस्तो मनपर्छ टेस्ट भन्ने कुरा।
पानी
मलाई चाहिँ मन पर्यो एज अ भ्युवर्स पनि हेर्छु म, काम गर्ने कलाकर्मीहरू पनि हेर्दाखेरि चाहिँ मलाई जस होल्ड छ चलचित्रमा।
दिपक दाइ, घर पुगेपछि स्ट्याटस के हाल्नु?
अब सबै कुरा यहीँ भनेपछि किन स्ट्याटस लेख्नु पर्यो?
एक स्ट्याटसमा कम गरी अलि कम गरेको छु, अलि छुच्चो भयो भन्छ धेरै, त्यस्तो कम गरेको छु। मुभीको कुरा गरौँ। मुभी कुरा चाहिँ एउटै टाइपको मुभी नेपाली फिल्ममा सबै एउटै किसिमको लाग्छ भन्ने दर्शकको लागि चाहिँ यो फरक हो। अब यो दुईवटा गीत अनि फाइट साइट यताउता अलिअलि कमेडी हुन्छ भन्ने फर्मुलामा छैन, त्यो फर्मुलाभन्दा बाहिर फिल्म छ। अब एकदमै सुपर छ, भयङ्कर छ म भन्दिनँ, एउटा नेपाली सिनेमा यति डिफ्रेन्ट टेस्ट पाउनु।
डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ।
छ। अनि यस्तो टाइपको फिल्ममा लाइट साउन्ड यो यताउताको बढी खेल हुन्छ, त्यो हिसाबले गर्दा यति राम्रो हो फिल्म।
आज चलचित्रमा चाहिँ क्यारेक्टरहरू भन्नुभयो, सबभन्दा एकदम मनमा छोएको दिमागमा पसेको क्यारेक्टर
चारजना हाम्रा दाजुभाइहरू हुन्, सबैले राम्रो गरेको छ। साँच्चै नै गाह्रो टाइपको फरक टाइपको भूमिका पनि छ, सबैको राम्रो छ। अब टाइटल रोलमा सुनिल
सुनिल दालाई हेर्दा डराउनुपर्छ, मेनुकालाई हेर्दा पर्फर्मेन्स हेर्नुपर्छ, रविन्द्र झालाई हेर्दाखेरि अबि कमेडी क्या दामी गर्यो भनेर हेर्नुपर्छ, कर्मलाई भन्दाखेरि एउटा हिरो उभिएको त्यस्तो फिल गर्नुपर्छ। भनेपछि सबै राम्रै छ।
राम्रो छ। यो सिनेमालाई कस्तो पनि अब एउटै हाम्रो चाहिँ खराबी के छ नि, एउटै एङ्गलमा सबै फिल्म एउटै हुनुपर्छ भन्छौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट फरक फिल्म पनि बन्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट चलचित्रहरू हेर्नुपर्छ।
त्यही भएर अब यो फेरि हाम्रो यो मिनी टिम जस्तै हो यो, होइन। अब 70 गतेसँग आबद्ध हाम्रो डाइरेक्टर यसको क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ, त्यस कारणले पनि उहाँको हेर्न आएको थियो।
के भन्न चाहन्छु दर्शकलाई?
होइन, सन्तुष्ट त कहिले हुन्न, सन्तुष्ट भएपछि त सकियो। दिल मागे मोर भन्छ नि, सन्तुष्ट त आफ्नो कामबाट हुनुहुँदैन, अरू कामबाट पनि हुनुहुन्न।
हेऱ्यो शेरबहादुरले एकछिन पनि सोच्ने मौका कहीँ पनि दिएन मलाई। म आज घरमा गएर के खाने गरम लागेको छ, कफी खाने हो कि चौचौ बनाएर खाने हो कि अथवा नखाने हो कि फुर्चकाएर सुत्ने हो कि भन्ने एउटा सोच हुन्थ्यो नि अघि पछि भइदिए भए, त्यो सोच्ने मौका पनि मलाई दिएन। मलाई एकाग्र तानेको ताने तानेको ताने तानेको ताने तानेको ताने, जब सुनिल दाई आइसकेपछि त झन् डढाइ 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 डढा डढाको डढाइ नै फिल्म सिद्धियो। भने मतलब यसको मतलब डाइरेक्सन पछि सशक्त छ। सुनिल दाईको एउटा रेड लाइनको एउटा एक्टिङको एउटा रेन्ज हुन्छ, त्यो रेन्ज भनेको रेड लाइन हो, त्यो पनि क्रस उत्कृष्टको महा उत्कृष्ट अभिनय सुनिल दाईले प्रस्तुत गर्नुभएको छ। हाम्रो रविन झा भाइको त अब कुरै भएन, उहाँले फिल्मलाई ग्रिप गरेर नै राख्नु भएको छ। कर्मा भाइ भयो, त्यो अर्को बहिनीको नाम, हिरोइन बहिनीको नाम पनि मेनुका बहिनी, उहाँलाई पनि सल्युटै गर्नुपर्ने एक्टिङ गर्नुभएको छ। एज ए सम्पूर्ण टिमको काम चाहिँ मलाई एउटा फरक धारको एउटा विदेशी फिल्म हेरेको जस्तो अनुभूति महसुस भएर बाहिर निस्केको छ। धन्यवाद।
कस्तो खालको रियाक्सन आउँछ भन्ने सोचेको थियौँ होइन फिल्म आइसकेपछि, त्यो सबै मिट भयो जस्तो लागिरहेको छ। किनभने हामीले फर्स्ट हाफ चाहिँ हल्का रमाइलो अनि क्यारेक्टर इन्ट्रोड्युस होस्, क्यारेक्टर इन्ट्रो र रमाइलो होस्, एउटा स्टोरीमा प्रवेश गरोस्, र सेकेन्ड हाफ चाहिँ टोटल्ली थ्रिल हुन्छ यो फिल्म भनेर जसरी सोचेका थियौँ, सोचेको भन्दा बढी पायौँ। राम्रो लाग्यो, रमाइलो लाग्यो तपाईँहरूसँग बसेर हेर्दा। फिल्म मेकरहरू हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो र हाम्रो मेकरहरूको आफन्तहरू हुनुहुन्थ्यो, सबैले इन्जोय गर्नुभयो जस्तो लाग्छ।
तपाईँले बनाएको चलचित्रभन्दा अलिक फरक स्वादको थियो होइन, त्यो फरक स्वादमा आफूले न्याय गर्न सक्नुहुन्छ फिल्मलाई एज अ क्रिएटिभ डिरेक्टर?
यो एकदम टोटल्ली फरक, यो मेरो जनराभन्दा बाहिरको, यो हाम्रो डिरेक्टर हुनुहुन्छ आर राजवंशी, उहाँको सोचाइ हो, मैले उहाँलाई हेल्प गरिदिएको हो होइन, टेक्निकल्ली चाहिँ मैले हेल्प गरिदिएको हो उहाँलाई। त्यो बाहेक सबै फिल्म भनेको त डाइरेक्टरको हो नि त।
दाइ इन्भल्भ भएको फिल्ममा चाहिँ जात्रा हेरौँ, अब यही शेरबहादुर हेरौँ, खालि पैसै पैसा, पैसा चोरेको बातमा मलाई कम्प्लेन गर्न
जात्रामा पैसा चोर्छ र चोर्दैन भेट्टाको होइन। अहिले के भने संसारमा सबैभन्दा धेरै कुरा हुने एउटा चिज नभनौँ होइन, त्यो चिज हो, त्यो पछि पैसै हो होइन। होइन, त्यही भएर अब जे कुराको बढी कुरा, जे कुराको बढी चर्चा हुन्छ त्यही नै गर्ने हो फिल्ममा होइन, त्यही हो। नेपाल चाहिँ अब गरिबीको अझै पनि रेखा मुनि छ भनेपछि सबैको दिमागमा पहिलो चाहिँ कसरी पैसा कमाउने होला, कसरी अगाडि बढ्ने होला भन्छ, त्यस्तै युवाहरूको कथा, तिनजना युवाहरूको कथा हो जात्रा पनि।
शेरबहादुर पनि
तिनजनाकै युवाको कथा।
तर यो चाहिँ अलिक फरक हो।
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई के भन्नु
Thank you so much दाइ।
होइन, thank you पनि भन्दैन, अब हेरिसकेपछि पो thank you भन्ने त होइन। दर्शकहरूलाई अब तपाईँहरूको हल्लाले दर्शकहरूलाई चाहिँ यो फिल्म हेरौँ जस्तो लाग्छ र त्यो हल्ला दर्शकसँग पुग्छ अथवा नपुगे पनि मेरै कुरा पुग्यो भने पनि आइदिनुहोस्। यो चलचित्र तपाईँहरूका लागि रेगुलर फिल्म जुन नेपालमा बनिरहेछ, कि हँसाउने कि रुवाउने, म चाहिँ अब यो एकदमै नेपाली फिल्मबाट चाहिँ उनै भइसक्यो, अब एउटा कुनै नयाँ टाइपको फिल्म हेर्न पाए हुन्थ्यो भन्ने दर्शकका लागि चाहिँ शेरबहादुर राम्रो खजाना हुनसक्छ। Thank you, thank you.
एउटा आँखा नदेख्ने मान्छेले कसरी आफ्नो जीवन बिताउनुहुन्छ भनेर।
2 दिनपछि जहिले पनि मेरो कलाकार साथीहरूसँग हामीले रिहर्सल गर्थ्यौँ, मैले त्यो प्र्याक्टिस गर्थेँ। अनि मैले भन्थेँ पनि डाइरेक्टरलाई मात्रै होइन, असिस्टेन्ट डाइरेक्टरलाई मात्रै होइन, कलाकारलाई मात्र होइन, मैले लाइटम्यान यिनीहरूलाई भन्थेँ, बाबु म कतै झुके छु भने इनकेस मलाई सम्झाइदिनु ल भनेर के, किनभने उहाँहरू एकदम आफ्नो काममा ध्यान दिनुहुन्छ, तर एक दुईजनाले दाइ अलिकति हजुरको आँखा यो ए ओके ओके भनेर म फेरि त्यो रिटेक गर्थेँ। I mean it was a beautiful challenge.
हजुर, च्यालेन्जलाई जिते जस्तो लाग्यो कि लागेन हजुरलाई?
यो त हजुर मेरो साथी दर्शकहरूले फिल्मलाई मन पराइदियो भने जिते जस्तो लाग्छ।
दर्शकहरूसँगै बसेर हेर्नु भएको थियो होइन, होल्ड पनि हुनुभएको थियो सबैजनाले। अहिले मैले जुन बाइट लिएँ सबैजनाले तारिफ गर्नुभएको छ होइन, त्यो भएर हजुरलाई चाहिँ जिते जस्तो लाग्यो कि लागेन र आफैले आफ्नो क्यारेक्टर हेर्दा कस्तो लाग्यो?
Thank God. वेल, मैले भने नि यो मेरो लागि एउटा माइलस्टोन हो, लाइफ टाइम यस्तो क्यारेक्टर पाउनु एउटा कलाकारको लागि धेरै ठुलो कुरा हो। I'm one of those lucky guys. म आभारी छु मिस्टर गौरीशङ्कर दोजु, मेरो first Nepali cameraman Nepal film इन्डस्ट्रीको। अनि उहाँले मलाई जुन यो रोल अफर गर्नुभयो, I salute हिम कि मलाई जहाँसम्म लाग्छ उहाँले एउटा रियल पर्फेक्ट कास्टिङ गरे जस्तो लाग्छ।
दाइको हातमा चाहिँ के भयो?
यो अस्ति फुटबल खेलेको बेलामा गोल बचाउँदाखेरि हल्का एक्सरे लिन टाइम पनि पाएको छैन, कता कता हेयरलाइन क्र्याक भएको छ कि जस्तो लाग्छ।
क्यारेक्टरमा घुसिहाल्नुहुन्छ अनि काहीँ न काहीँ केही भइरहेको हुन्छ दाइलाई।
म आफ्नो क्यारेक्टरमा घुस्छु, मजा लाग्छ दर्शकहरूलाई पनि, मेरो साथी दर्शकहरूले पनि फेरि मलाई त्यतिकै माया गरेकोले आज म हजुरहरूको अगाडि यसरी उभिएको छु।
एउटा कुरा याद आयो, जब भाउजूले काँटा चम्चाले हजुरको फोटोलाई कोप्नु भएको थियो होइन, राते काइलालाई या अरू क्यारेक्टरलाई, अब फेरि शेरबहादुरलाई कसैले कोप्छ कि जस्तो लाग्यो कि?
होइन, यसमा शेरबहादुर याद राख्नुहोस्, ब्याडम्यान होइन नि। मेरो घरमा जान्ने मान्छेहरू, मूर्ख मान्छेहरू चोर्न आउनुहुन्छ।
छैन त्यो त। तर कर्माको मेनुकाको फ्यानहरूले त होइन तपाईँलाई त
होइन, फ्यानको कुरै हुँदैन, पात्रहरूको कुरा हो होइन।
हो एकदम।
अनि जहाँसम्म मलाई लाग्छ, I have not done anything bad in this. I am playing a positive character. आफूले सेल्फ डिफेन्स भनौँ कि आफूले कमाएको पैसा जुन एउटा बुबु सैनिकको पैसालाई कसैले चोर्ने आँट्यो भने यो सैनिक कतिको सतर्क छ र कतिको फिट छ भनेर त्यो देखाउन खोजेको जस्तो लाग्छ।
हजुर, thank you so much. फेरि पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
Thank you so much and हाम्रो मनभित्र नेपाली चलचित्र, please love Nepali film industry.
हजुर, अनि आउँदै गरेको सिनेमालाई पनि यति यो जुन शेरबहादुरलाई फर्स्ट दिनमै यति धेरै माया पाछ शेरबहादुरले, त्यसरी नै तपाईँको अर्को मुभीले पनि पाओस्।
Thank you so much to you and MajaTV.com. Love you all.
हस्, thank you, thank you.
हाम्रो हिरोइनको ओहो, अरे वाह,
यादगार शेरबहादुर। सुनिल दाईको एकदम राम्रो लाग्यो। सबै अरू पात्रहरूको पनि राम्रो नै छ। अलिकति बेग्लै धारको चलचित्र रहेछ, थ्रिल टाइपको,
नमस्ते।
ठिक छ, राम्रो लाग्यो।
कमेडी पार्टमा हेर्दाखेरि रविन दाईको कमेडी पार्टो पनि देखाइएको छ। कमेडी पार्टमा चाहिँ के भन्न चाहनुहुन्छ एज
कमेडी पनि अलिकति फरक तरिकाले प्रस्तुत गरिएको रहेछ। सस्पेन्स कमेडी, थ्रिलभित्र पनि कमेडी। धन्यवाद, धन्यवाद। नेपाली चलचित्रमा।
सोभित दाई,
अब यसमा चाहिँ म के भन्न चाहन्छु, एकदम राम्रो र अलग किसिमको फिल्म छ। हामी चलचित्रकर्मीहरू जे हेरे पनि कुरा काट्ने बानी छ होइन, यो फिल्मलाई कुरा नकाटिदिउँ, एउटा मनदेखि नै राम्रो भनिदिउँ भन्न चाहन्छु। र यसको डाइरेक्टर जुन आर राजवंशी हुनुहुन्छ, उहाँले चाहिँ एउटा सानो कथालाई एकदम राम्रोसित बाँधेर राख्नु भएको छ, त्यसले गर्दा अत्यन्त राम्रो फिल्म भएको छ। र सुनिल थापा र हाम्रो रविन्द्र त अत्यन्त राम्रो काम छ भन्न चाहन्छु यसमा चाहिँ।
के चाहिँ मन पर्यो?
थ्रिल नै राम्रो छ।
आज चलचित्र हेर्दा एकदमै यादगार दिमागमा एकदमै बसेको दिमागलाई हानेको के चिज
शेरबहादुर।
मन पर्यो दाइ?
2 घन्टा 6 मिनट चाहिँ एकदम बाँधेर र मनमा कता कता अब के हुन्छ भन्ने
यता
सुनिल थापा।
होइन।
बिहारी त
कस्तो लाग्यो?
ओ बिहारी भाइ त
एकदम राम्रो छ। थ्रिलर पनि होइन, होरर छ यो। राम्रो छ सबैको। हजुर,
के चाहिँ विशेष के लाग्यो?
नौलो नौलो फिल्म बनाएको छ। यस्तो किसिमको थ्रिलर फिल्म चाहिँ नेपालमा बनाउने थिएन। राम्रो।
Thank you so.